नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज मङ्गलबार जुन 9 है त। आज सुरुमा हेर्नुभयो भने है एउटा पिकमा पुगेको थियो, यो भनेको 2740 है। 2740मा पुगेको मार्केट यहाँनिर अलिकति बढेको थियो होइन। हेर्नु त, सुरुमा अलिकति बढेर त्यो स्वाट आएर घटेर कहाँसम्म आएको थियो भने 2702सम्म आएको थियो। र त्यसपछि फेरि उडान लियो मार्केटले है। मार्केटले राम्रो बाउन्स ब्याक गर्यो है, जुन तपाईँ यहाँ देख्नु पनि हुन्छ है। कलर डजन्ट म्याटर, यो कलर हरियो होस् रातो होस्, तर यो बुलिस क्यान्डल बनेको छ, बुझ्नु, बुलिस क्यान्डल ह्यामर है, एकदम राम्रो क्यान्डल बनेको छ। सो है, एकदम राम्रो क्यान्डल बनेको छ, त्यही हो, राम्रो क्यान्डल बनेको छ। सो माथि जाने चान्स छ। र जब यस्तो खाले क्यान्डल बन्छ नि, तर तब भोल्युम आउनुपर्छ, किनभने यो के छ भने यहाँ एब्जोर्प्सन भएको छ क्या, बाई भएको छ, यहाँ बाई देखिन्छ, यसलाई बाई देखिन्छ यहाँ, किनभने भोल्युम पनि आएको छ, कसैले यहाँ बाई गरेको छ, राम्रै क्वान्टिटीमा बाई गरेको छ है। सो it's very important है। यो यस्तो खाले लोवर विक बन्दाखेरि भोल्युम आउनु भनेको चाहिँ राम्रो हो। जस्तै हामीले यहाँ हेऱ्यौँ भने यहाँ एउटा क्यान्डल हेर्नु त लोवर विक बनेको छ, देख्नुहुन्छ नि, लोवर विक बनेको छ, भोल्युम पनि आएको छ, राम्रै आएको छ। सो लोवर विक बनेपछि प्रायः बढेको थियो, यहाँ लोवर विक बनेको छ हो, त्यसपछि भोल्युम पनि यहाँ अलिकति राम्रो आएको छ, त्यो पनि माथि गएको छ। सो लोवर विक बेला क्यान्डल हेर्नु है, लोवर विक क्यान्डल बनेपछि माथि जाने चान्स धेरै हुन्छ है, बुलिस क्यान्डल भन्छ है त। सो विचार गर्नु होला। र अब मलाई एउटा कमेन्ट आएको छ ट्रेन्ड लाइनको बारेमा आएको थियो। अब हेर्नु, मैले भनेको चाहिँ जोन जी मर्फीको किताब पढेको हुन्छ मैले चाहिँ होइन। त्यो किताबमा चाहिँ के भनेको छ भने तपाईँले ट्रेन्ड लाइन ड्र गर्नुलाई चाहिँ दुईवटा पोइन्ट चाहिन्छ अरे। दुईवटा पोइन्ट भयो भने ट्रेन्ड लाइन भयो त है। तर यसलाई भ्यालिड पनि त गर्नु पऱ्यो नि, trend line should be valid हुनु पऱ्यो। भ्यालिड गर्नलाई तेस्रो पोइन्ट पनि पास गर्नुपर्छ, अनि मात्र यो भ्यालिड हुन्छ, नभए भ्यालिड हुँदैन। जस्तै मैले यहाँ एउटा पास गरेँ, दुईवटा भयो, अब पास हुनुपर्छ, तेस्रो पनि पास हुनुपर्छ। तेस्रो यहाँ पास भएको देखिँदैन, म त यो पनि क्यान्डल पास भएको छ, तर लोमै जोइन गराउनुपर्छ है। सो म्याक्सिमम जहाँ लो, म्याक्सिमम लोमा जोइन गराउनु खोज्नुपर्छ, म्याक्सिमम क्यान्डलमा जति तपाईँ म्याक्सिमममा जोइनमा गराउनुहुन्छ नि त्यति स्ट्रङ हुन्छ। जति लामो टाइम फ्रेममा तान्नुहुन्छ त्यति स्ट्रङ हुन्छ। जस्तै हिजो मैले सर्ट टाइम फ्रेममा तानेँ होइन, र तपाईँले लामो टाइम फ्रेममा तान्नु भने त्यति स्ट्रङ बन्दै जान्छ ट्रेन्ड लाइन, बुझ्नुभयो। त्यसले म अब लामो टाइम फ्रेममा तानेर देखाउँछु है तपाईँलाई। हेर्नु, मैले हिजो सर्ट टाइम फ्रेममा तानेँ है। ट्रेन्ड लाइन जसरी पनि तान्न सकिन्छ है, सर्ट टाइम फ्रेममा, लामो टाइम फ्रेममा, जहिले पनि याद गर्नु होला, लामो टाइम फ्रेममा तानेको चाहिँ मोर स्ट्रङ हुन्छ है त। सो त्यसैले म अब लामो टाइम फ्रेममा तानेर देखाउँछु ल। मैले यहाँबाट कहिलेबाट नि अक्टोबर 28बाट तान्छु ल ट्रेन्ड लाइन। अक्टोबर 28बाट हुँदै यो म कहाँ जोइन गर्छु भने ल हेर्नु, अक्टोबर 28मा जोइन गरेँ, एउटा यहाँ जोइन गराएँ, यो फेब्रुअरी 26मा एउटा यहाँ जोइन, तिनवटा भ्यालिड भयो, यो ट्रेन्ड लाइन भ्यालिड भयो। त्यसपछि अब यो कहाँ गएको छ हेर्नु त, जस्ट यहाँ अस्ति टच भयो, माथि गएको छ, अब यो आज तल आएर फेरि माथि गएको छ। यो भ्यालिड ट्रेन्ड लाइन छ यो, हो। सो ट्रेन्ड लाइन ड्र गर्नको लागि दुईवटा पोइन्ट चाहिन्छ, तर भ्यालिड हुनलाई चाहिँ तेस्रो पोइन्ट पनि चाहिन्छ है। Valid to trend line should be valid है। कुनै पनि लाइन यसरी तान्दैमा ट्रेन्ड लाइन हुने होइन, यो दुईवटा भयो नि, यो ट्रेन्ड लाइन होइन, यो भ्यालिड हुनुपर्छ है। यसले अर्को लाइन पनि टच गरेर जानुपर्छ है अप्परलाई। जस्तै मैले हेर्नु यहाँ एउटा दुईवटा, अब यो के भ्यालिड हो भने अर्कोलाई पनि यहाँ टच गरेर जानुपर्छ, अनि मात्रै भ्यालिड हो। अब यो भ्यालिड हो। अब जति यहाँ टच हुन्छ नि त्यति स्ट्रङ बन्दै जान्छ। जस्तै यहाँ पनि टच भएको छ हेर्नु त, यहाँ पनि टच भयो। सो त्यति स्ट्रङ बन्ने, जति धेरै टच त्यति धेरै स्ट्रङ, जति धेरै लामो टाइम फ्रेममा तान्नुहुन्छ त्यति धेरै स्ट्रङ हुन्छ है। ल अहिले म यो डेमा छ, झन् विकमा तान्यो भने झन् स्ट्रङ हुन्छ, जति लामो टाइम फ्रेममा तान्नुहुन्छ त्यति स्ट्रङ बन्दै जान्छ है। सो यो याद गर्नु होला है त। र म अहिले पहिले चाहिँ म कहाँबाट लिन्छु भने म टिकटकबाट लिन्छु है, पहिला टिकटकबाट लिन्छु, अनि त्यो यताबाट आउँछु है त। ऊर्जाको बारेमा भनिदिनु भन्नु ल, ऊर्जा हेरौँ है त। टिकटकमा त्यति धेरै कमेन्ट छैन, त्यो म पढिदिइहाल्छु है। ऊर्जा हेरौँ, ऊर्जाको हेरिदिइहालौँ है त। सो ऊर्जा पनि आज पनि बाउन्स ब्याक गरेको छ त, तल आएर यो डोजी क्यान्डल बनेको है। यसको नाम चाहिँ मैले बिर्सेँ है, यसको एक्ज्याक्ट नाम चाहिँ यहाँ कपी पनि छ, मैले यहाँ कपी पनि राखेको हुन्छु होइन, मैले लेखेर चाहिँ राखेको हुन्छु, तर अब यो यसको नाम ड्रागन फ्लाई डोजी हो है, ड्रागन फ्लाई डोजी हो यो चाहिँ है। सो अप लोवर विकवाला क्यान्डल बनेको छ, राम्रो है, राम्रो बनेको छ है। म तपाईँलाई डेमा गरेर देखाउन चाहन्छु ल। सो राम्रो क्यान्डल बनेको छ, तर भोल्युम छैन है। जुन अनुपातमा क्यान्डल बनेको छ त्यही अनुपातमा भोल्युम छैन भने त्यसलाई एनामोली भन्छ। एना कुलिङले आफ्नो किताबमा यो भनेको छ, यसलाई एनामोली भन्छ, बुझ्नुभयो। के म भन्छु भने जहिले पनि यो क्यान्डल भन्दा पनि भोल्युम हो क्या, तपाईँले हेर्नुपर्ने भोल्युमलाई हो है। Candle is not important.
कहाँ बनिरहेछ के बनिरहेछ त्यो ठाउँमा भोल्युम आएको छ कि छैन त्यो इम्पोर्टेन्ट हो। तर यहाँ भोल्युम आएको देखिँदैन, त्यो जे होस् हिजोको भन्दा त आज आएको देखिन्छ। त्यही पनि अलिक यो क्यान्डलको अनुपातमा जुन अनुपातमा क्यान्डल बढ्यो त्यो अनुपातमा भोल्युम बढेन है। ओके, सो यो अन्त इम्पोर्टेन्ट जोन छ। त्यही पनि अब तपाईँको म अरू हेरिहालौँ कहाँ छौँ हामी। सो अब अहिले तपाईँ अहिले सपोर्टतिरै हुनुहुन्छ, लगभग लगभग सपोर्ट जोनतिरै हुनुहुन्छ। यो जोनतिरै यहीँ जोनबाट फर्केको छ। अब यो जोनमा पहिले सपोर्ट पनि छ, यहाँ सेलिङ पनि आएको रहेछ पहिले है, र यही जोनमा टेकेर माथि पनि गएको रहेछ है। सो यो जोनमा सपोर्ट रहेछ 238मा, अब माथि जाने चान्स छ, बुझ्नुभयो, 238मा माथि जाने चान्स छ। अब योपालि चाहिँ अब यो मुभमा योभन्दा 270भन्दा माथि गएर क्लोज दिनुपर्छ। कस्तो भन्नु खोजेको नि, जस्तै यो यहाँ आयो नि, यहाँ टच गरेर अब यो माथि गएर यसरी टच गरेर जानुपर्छ माथि। भन्नु खोजेको यो पोइन्टभन्दा पनि माथि गएर क्लोज दिनुपर्छ, अनि मात्र 270भन्दा माथि जानुपर्छ अबको मुभमा। अहिले कति छ 50, अझ 20 पोइन्ट माथि जानुपर्छ, अनि फेरि यसरी मुभ हुँदै जान्छ यस्तो यो फेसनमा हायर हाई बनाउँदै है। यो अप ट्रेन्ड हो, यसलाई भन्छ अप ट्रेन्ड भन्छ हामी। सो एमएलबिएलको महालक्ष्मी विकास ब्याङ्कको बाई जोन। ओके, तपाईँ हेर्नु यो ग्यापलाई हेर्नु, ग्यापमा एउटा लाइन तानिदिनु ल। सो यो भनेको रेसिस्टेन्स हो, भनेको यहाँ आउने बित्तिकै टच, यहाँ आउनु टच गर्ने बित्तिकै सेलिङ आउँछ है। जुन दिन 383, 83 भन्दा माथि गएर क्लोज दिन्छ नि, त्यसपछि यसले पनि उडान लिन्छ। सो अहिलेको लागि टार्गेट तपाईँको यही हुन्छ, R1 T1, so T1, yes T1। अब तपाईँले बाई जोन खोज्नुभएको होइन। सो बाई जोन हेर्नु भने यसले धेरैचोटि कहाँ ठोकिएको छ यो, सो यो जोनमा धेरैचोटि ठोकिएको छ। सो 360तिर बाई, सो तपाईँ अहिले बाई जोनमै हुनुहुन्छ, 360 भने चाहिँ बाई जोनमै हुनुहुन्छ, सरी 359 रहेछ, यो 360 नै भनौँ न। सो तपाईँ बाई जोनमै हुनुहुन्छ अहिले है, यो भनेको बाई जोनै हो। मार्केट ट्रेन्ड लाइन भ्यालिड हुन एचएस भनेको हुनुपर्छ होइन र। अब हेर्नु मैले यहाँ एचएस हुनुपर्छ भनेको मैले बुझिनँ। अब तपाईँ यहाँ आउनु, च्याट जिपिटी यहाँ आउनु हो, के गर्नु, स्ल्यास टिच मी लेख्नु हो, स्ल्यास टिच मी अनि requirement for spelling मिलाएर valid trend line requirement M. यसले हेर्नु के गर्छ। अब मैले जोन जे मर्फी किताब पढेको होइन, त्यसमा चाहिँ दुईवटा पोइन्ट चाहिन्छ र भ्यालिड हुन तेस्रो पोइन्ट चाहिन्छ। यहाँ हेर्नु, यस जोन जे मर्फी किताबमा फर्स्ट लाइनमै आएको छ। हेर्नु यहाँ हेर्नु, मैले के भने एटलिस्ट 2 पोइन्ट चाहिन्छ हो, एटलिस्ट 2 पोइन्ट चाहिन्छ। तर त्यो भ्यालिड हुनलाई अरू हेर्नु, भ्यालिडिटी हुनलाई त्यो तेस्रो पोइन्टबाट पास हुनैपर्छ। जति धेरै पोइन्टहरू पास हुन्छ नि त्यति धेरै स्ट्रङ बन्दै जान्छ, बुझ्नुभयो है। अब यो हेर्दै हेर्नु, अब हेर्नु, लङ्गर ड्युरेसन इन्क्रिज रिलायबिलिटी भन्न खोजेको मैले के भने जति लामो टाइम फ्रेममा तान्नुहुन्छ नि त्यति स्ट्रङ हुन्छ। मैले त्यही तपाईँलाई भनेँ नि अघि है। यहाँ जतिचोटि टच गर्छ नि त्यति मोर स्ट्रङ हुन्छ। मैले भनेँ नि तपाईँलाई जतिचोटि टच हुन्छ त्यति स्ट्रङ हुन्छ नि। सो यहाँबाट पनि तपाईँ पढ्न सक्नुहुन्छ, हेर्नु देखाएको छ है। So yes you can read it from here. तर बेस्ट भनेको यो किताब पढ्ने है त, यो फ्रीमा डाउनलोड गर्न पाउनुहुन्छ, जोन जे मर्फीको किताब पढ्ने। म दिनु त तपाईँलाई दिन्छु, म 3टा किताब दिन्छु, म चाँडै नै कोर्स ल्याउँदैछु भनौँ 1000 रुपियाँमा। मैले एकचोटि त फ्रीमै राख्न आँटेको थिएँ होइन, तर फ्रीमा आयो भने सबैजना आउँछन्, फिल्टर गर्न सकिँदैन। सो त्यसको फिल्टर गर्नलाई 1000 रुपियाँ राखिदिएको मैले है। तपाईँलाई यो पाउनुहुन्छ, जोन जे मर्फी किताब पाउनुहुन्छ, स्टिभ हिजोको किताब पाउनुहुन्छ र अर्को एना कोलिङको किताब पाउनुहुन्छ, 3टा किताब है। सो यो किताब बेस्ट छ, फ्रीमा तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ, यतै कताबाट डाउनलोड गर्न सक्नुहुन्छ। ओके, पेपर पनि पाउनु रहेछ, यसमा 3500 पर्छ, मैले देखेको हिजो कता यो उसमा देखेको थिएँ है। एफएमडिबिएलको 6 मन्थको होल्डिङ, ओके एफएमडिबिएलको 6 मन्थको होल्डिङ हेरिदिइहाल्नु। एफएमडिबिएलको 6 मन्थको होल्डिङमा जानलाई मैले यहाँ कस्टममा जान्छु, इन डेट आजको राख्छु र स्टार्ट डेट चाहिँ जुन भयो, यो 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, आजको डेट 8 राखिदिन्छु। ल 6 महिनाको तपाईँको देखाइदिन्छु ल, एफएमडिबिएलको 6 महिनाको हेरौँ है त। सो 6 महिनाको हेर्दाखेरि 17को देखिन्छ 27,000 किता, 49को देखिन्छ 26,000 किता र 17 ठ्याक्कै आफ्नो प्राइसमै आइरहेको देखिन्छ 791 छ र 49 चाहिँ लसमा गएको देखिन्छ, लसमा गएको देखिन्छ है। कोरबेलको भनिदिउँ न भने कोरबेल कोरपेल भनेको यो के हो? कोअपरेट ब्याङ्क रहेछ। सो यो मैले धेरैचोटि धेरै भएछ नहेरेको। सो अब हेर्नु, यो एउटै अब ट्रेन लाइनमा फलो गरेको छ यसले, फेरि यसले पनि ट्रेन लाइनमा फलो छ, ट्रेन लाइन ब्रेक गरेर हिँडेको छ। सो अब यो ट्रेन लाइनलाई टच, अब ट्रेन लाइन त हुन्छ कि हुँदैन हेरौँ न। सो ट्रेन लाइन चाहिँ हुन्छ, एउटा दुईवटा तिनवटा टच भइसकेको छ। सो भ्यालिड छ यो ट्रेन लाइन हो। सो अब यो ट्रेन लाइन ब्रेक गरेको छ, अब यहाँ आउने बित्तिकै टच, यहाँ हेर्नु त यो ट्रेन लाइनलाई ब्रेक गर्छ, धेरैचोटि टच गरेर माथि गएको छ, टच गरेर माथि गयो होइन, टच गरेर माथि गएको छ, क्लोजिङ दिएको छ, तर एकचोटि यहाँ तल आयो। अब तल आएपछि यहाँ टच गर्ने बित्तिकै सेलिङ आउँछ फेरि हो। सो अब के हुनुपर्छ, यो कोही कहाँ जानुपर्छ भने नि, यो चाहिँ जुन दिनदेखि 2000 भन्दा माथि गएर क्लोज दिन्छ, बुझ्नुभयो? हेर्नु यहाँ यो कहाँ हो यो प्राइस भनेको हेर्नु त, लगभग लगभग 1990 भनेपछि मैले राउन्ड फिगर 2000 राखेँ। जुन दिनदेखि 2000 भन्दा माथि क्लोज दिन्छ, याद गर्नु, जुन दिनदेखि 2000 भन्दा माथि गएर क्लोज दिन्छ है, र भोल्युम आउनु पऱ्यो, फेरि क्लोज दिएर मात्रै भएन, भोल्युम पनि अलिक यस्तै राम्रो यस्तो आउनु पऱ्यो है। जब भोल्युम राम्रो आउँछ तब फेरि माथि जान्छ है। सो अब यस्तो खेलाडीले यो यसमा खेलाडी छ है, यहाँ हेर्नु त कहाँसम्म प्राइस लाग्छ, लोभ नगर्नु, बुझ्नुभयो? खेलाडी भएको स्टकमा धेरै लोभ नगर्नु, स्पेसली महाराजा भएको, महाराजा भन्ने नाम म नाम लिन चाहिनँ है, तपाईँ चिन्नुहुन्छ महाराजा भनेर, को मैले को भन्नु खोजेको, उसले वा तपाईँले लोभ्याउँछ है। यो यस्तो हेर्नु यहाँ 3100 पुग्यो हेर्नु त, अस्ति बेचिहाल्ने हो क्या है, 300-400 प्रफिट हुने बित्तिकै फालिहाल्नु, यो बसेर कामै छैन, नभए तपाईँ डुब्नुहुन्छ। प्रफिट आयो 300-400 आउनु प्रफिट भनेको त राम्रो त हो नि, के गर्नु होइन, सो फालिहाल्नु। म यताबाट आएँ त, यो मुला ठगको कुरा सुने है केटा हो, सोझोलाई फसाउने यसले, क्लासलाई इक्विपमेन्ट चाहिन्छ अरे, ल्यापटप भयो जुम भयो क्लास भयो त अनलाइनबाट नि आउँछ अरे। गाली त हामीलाई पनि गर्न आउँथ्यो कि यसलाई सागरे, जुन स्कुलबाट तैँले गाली गर्न सिकिस् त्यो स्कुलको हेडमास्टर हो है। तेरो म तँलाई के च्यालेन्ज गर्छु भने, त एक बाउको छोरा होस् भने त्यहाँ फोन नम्बर छ मेरो, हेर त यो फोन नम्बरमा एकचोटि आइज त, तेरो 7 पुस्तालाई पुग्ने गाली गर्छु म। हुर्जामा किन्ने गल्ती त होइन, हुर्जा हेरौँ। अब यसले इक्विपमेन्ट भन्नाले मैले भनेको छु म ल्यापटप मेरो बिग्रेको छ भनेर होइन, अब त्यही ल्यापटप किन्न जाने, भाइ ऊ किन्न जाने, के अरे त्यो माइक किन्न जाने, त्यही त इक्विपमेन्ट भनेको। के हो इक्विपमेन्ट भनेको नि? इक्विपमेन्ट भनेको के रकेट बनाउने इक्विपमेन्ट हो त सागरे है। ल मुड अफ गर्दै त्यही पनि ठिकै छ, केही छैन, एक दुईजना जस्तो निक्लिहाल्छ। हुर्जा अहिले भर्खर मैले भनेँ सर, माथि तपाईँलाई मैले हुर्जा भर्खर भनेँ ल, त्यो हेर्नु होला। अहिले मैले हुर्जाको भन्दै थिएँ। सिटीको range best okay, doubt any doubt without any doubt. Okay सिटीमा हेर्नु एकचोटि आउँ ल, सिटीमा हेरौँ। सिटीमा हेरौँ है त। सिटीमा चाहिँ सबभन्दा ठुलो यो सपोर्ट बुझ्नुभयो। अब यहाँ आउनु, यहाँ टच गर्ने बित्तिकै सेलिङ आउँछ भन्न खोजेको। तपाईँले सिटी किन्नु भएको छ भने तपाईँले यही टार्गेट राख्नु 447तिर बुझ्नुभयो। यो रेन्जमा आएपछि सेलिङ आउँछ। सो फर्स्ट T1 तपाईँले अब राख्दै हुन्छ भने कसैले किनेको छ भने तपाईँ यही रेन्जमा राख्नुहोस् अहिलेलाई है। यहाँ आउने बित्तिकै सेलिङ आउँछ। ओके अब अहिले अब यो अब किन्दाखेरि अब भोल्युमलाई एकचोटि हेरौँ ल। सो भोल्युम आएको देखिन्छ, छ भोल्युम छ बुझ्नुभयो, भोल्युम छ। र आरएसआई लाएर हेर्नु एकचोटि, आरएसआई पनि लाएर हेर्नु ल। आरएसआई त्यति छैन हेर्नु त, आरएसआई म बढेको छैन है। सो आरएसआई छैन बढेको, सो मोमेन्टम छैन है। सो भोल्युम चाहिँ छ, मोमेन्टम छैन भन्नु चाहिँ माथि जाने चान्स छैन, तर भोल्युम चाहिँ छ, फेरि अलिअलि भोल्युम चाहिँ आएको छ, सेलिङ पनि छ बुझ्नुभयो। सो अलिकति मोमेन्टम चाहिँ यो स्टकमा छैन है। सो मोमेन्टम छैन स्टकमा, यही हो। अब तपाईँले बाई गर्न खोज्नुपर्छ भने अलिक तल यही रेन्जमा बाई गर्नु, यो रेन्जतिर बाई गर्नु, 350 देखि 360को रेन्जतिर बाई गर्नु, यो रेन्जमा बाई गर्नु। एनआरआइसी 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 एनआरआइसी। सो एनआरआइसीको तपाईँ के भन्नुभएको, एनआरआइसीको मैले बुझिनँ। सो के भन्न खोजेको त्यो क्लियर कट भन्नु होला। सो हेर्नु एनआरसी यो यहाँ हेर्नु, यो लेभल छ नि, यो लेभल हो मेन सेलिङ आउने लेभल भनेको यहीँ हो, यहीँ मार्क गर्नु है। किन भन्दैछु भने यहाँ आयो, यहाँ टच गरेर माथि गएको छ, फेरि यहाँ आएर यहाँ टच गरेर फेरि यतै बसिरहेको छ। सो योभन्दा माथि सेलिङ छ है। सो तपाईँले सेलिङ राख्नुहुन्छ नि यही 1147तिर राख्नुपर्छ टार्गेट तपाईँको। यो हप्ता क्रस त भयो तर सस्टेन भयो भने तलै आयो। सो तपाईँले अहिले पनि किन्नुभएको छ भने यही रेन्ज, अब अहिले पनि किन्नुभयो भने तपाईँले लगभग लगभग कति फाइदा हुन्छ, 100 रुपियाँ कति रुपियाँ फाइदा हुन्छ, 100 रुपियाँभन्दा अलिक कम हुन्छ, लगभग 91 रुपिस फाइदा हुन्छ है। यो रेन्जमा किन्नुभयो भने यो रेन्जमा बेच्नलाई बेच्नुपर्छ, बेच्नलाई तपाईँले है त। एकछिन भोल्युम हेरौँ है, आरएसआईलाई पनि लाउनु, आरएसआई पनि लाउनु। आरएसआई मैले त्यो तपाईँलाई यो लाएको चाहिँ छुइनँ मैले आरएसआई होइन। अब सबै कुरा लाउनु थाल्यो भने टाइम जान्छ भनेर चाहिँ हुन्छ होइन। आरएसआई पनि माथि माथि आउनुपर्छ बुझ्नुभयो। सो आरएसआई त त्यति आरएसआईमा मुभमेन्ट आएको देखिँदैन है, हायर टाइम फ्रेममा मुभमेन्ट आउनु पऱ्यो है त। आरएसआईमा मुभमेन्ट आएको देखिँदैन, त्यति साह्रो मुभमेन्ट आएको देखिँदैन हो कि। सो आरएसआई मुभमेन्ट आएको देखिँदैन। सो अब तपाईँले किन्नु भएको छ भने यही रेन्जमा बेच्नु होला है त। एसआइसिएलको सेल टार्गेट, एसआइसिएल भनेको के हो? एसआइसिएलको ओके शिखर इन्सुरेन्स। सो अब यस्तो इन्सुरेन्स अहिले त तपाईँले इन्सुरेन्समा राख्नु होला क्या, अहिले राम्रो सेयर के अरे बजेटले राम्रो गरेको छ होइन। सो यो सबै लोवर लोवर विक तान्नु ल, अब छोडिदिनु। यहाँ एकचोटि तान्नु है त, फेरि हेर्नु भ्यालिड छ कि छैन। ट्रेन्ड लाइन भन्छ भ्यालिड हुनु पऱ्यो। यहाँ टच गरेकै छैन है, टच गरेकै छैन, टच गराउनु पऱ्यो नि। अब अझ तान्नु हो, अब हेर्नु, अब टच गर, अब भ्यालिड छ। एउटा दुईवटा तिनवटा, यहाँ अझ एउटा छ, चारवटा। सो चारवटा लाइनमा टच भएको छ, सो भ्यालिड छ यो। सो भनेपछि यहाँ त यो लाइनमा हिँडिरहेको थियो। अब के भयो भने एक दिन यहाँ तल आयो, माथि नै गयो, तर एकचोटि तल आयो, तल आएपछि फेरि यो रेन्जमा सेलिङ आउँछ, सेलिङ सेलिङ सेलिङ। अब यही जोनमा छ हो। सो यही जोनमा बसिरहेको छ। अब तपाईँको अझ इम्पोर्टेन्ट जोनमा छ हामी, योभन्दा माथि गएर सेलिङ दिनु, यो क्यान्डल बन्नु पऱ्यो भन्नुभयो। जुन दिनदेखि यो ट्रेन्ड लाइनभन्दा माथि गएर क्यान्डल बन्छ नि, र भोल्युम पनि यस्तै आउँछ भने माथि जान्छ फेरि है। सो एसआइसिएलको म राम्रै देख्छु, रोक्नु ल, एसआइसिएल कस्तो रहेछ हेरिहाल्नु। फन्डामेन्टल हेर्न खोजेको कि मैले अहिलेसम्म हेरेको रहेछु, मैले छिर्छु आजकल ब्यालेन्स सिट धेरै हेर्छु, फाइनेन्सियल हेर्नु ल, हेर्नु त पहिले पहिले हेर्नु, पहिले आन्दोलन हुनुभन्दा अगाडिको कुरा हेर्नु, राम्रो प्रफिट थियो नि 14 15 16। जब आन्दोलन भयो नि प्रफिटै घटिहाल्यो होइन, प्रफिटै घट्यो। यो एनुअल रिपोर्ट यो वर्षको होइन, पुरानो हो, अस्तिको हो। सो अहिले हेर्नु नेगेटिभमा थियो प्रफिट, नेगेटिभमा यो भने के हो, नेगेटिभ कम्पनी प्रफिटमा छ कि लस छ भने यो एउटैबाट इन्डिकेटर थाहा पाइन्छ। हेर्नु त यो इपिएस भनेको अहिले यो नेगेटिभमा थियो, लसमा थियो, तर अहिले यो पोजिटिभमा आएको छ, अलिअलि प्रफिट भएको छ, धेरै प्रफिट भएको छैन, अलिअलि छ। सो प्रफिट अब हुँदै जान्छ बुझ्नुभयो। सो राम्रो छ। डिभिडेन्ड हिस्ट्री हेर्नु, यसको 6% दिएको रहेछ र ठिकै छ, 6 ब्याङ्कभन्दा धेरै राम्रो दिएको छ, 15 पहिले दिएको छ, 15 दिएको छ। सो यो पालि 6 दिएको छ, अर्को पालि फेरि राम्रो बाउन्स गर्छ। सो फन्डामेन्टली यो स्ट्रङ नै छ। एनएचपिसी आज 280सम्म आएको थियो होइन, ग्रुपमा त 280मा आउनु बित्तिकै मैले किन्नु भन्दैको थिएँ, तर पछि फेरि माथि गइहाल्यो है। सो 280 278मा यसको बाइङ रेन्ज छ बुझ्नुभयो। 280मा मैले पनि उठाएको हो। सो यसको बाइङ रेन्ज छ, तपाईँले गर्नुहुन्छ। र फर्स्ट सेल चाहिँ 320तिर, 320भन्दा माथि अलिक छ, सरी अहिलेको लागि चाहिँ 305तिर। अब हुन त यो रेन्जमा हो सेलिङ आउनुपर्ने होइन, मैले चाहिँ राखिरहेको छु होइन, तर अहिले हेर्दाखेरि लेटेस्टमा हेर्दाखेरि 300 कटेपछि पनि छ सेलिङ अहिले है। तर म चाहिँ यही रेन्जमा सेलिङ गर्छु, 318 320 कटेपछि मसँग पनि छ, मैले 1000 किताब मात्रै उठाएको छु। डोडीको हेरौँ, डोडीको अब हेर्नु त, डोडी पनि अब ट्रेन लाइनमा फलो गरेको थियो, हेर्नु डोडीले ट्रेन लाइनमा फलो गरेको थियो, हेर्नु ट्रेन लाइन फलो गरेको थियो, तर यो भ्यालिड छैन। भ्यालिड छ त एकचोटि हेर्नु त, यहाँ एउटा टच गरेर, यहाँ टचै गरेन, यहाँ टच गरेर दुईवटा भयो, अरू ठाउँमा टचै गर्न सकेन, अझै तल तान्नु ल, अब टच भयो, अब यो भ्यालिड छ है, अन्त अब भ्यालिड छ, 1 2 3 4, ल अब भ्यालिड छ, चार ठाउँ टच भइसकेको छ है। सो अब यो ट्रेन लाइनभन्दा तल हेर्नु, यहाँ आयो माथि, यहाँ टच गरेर माथि गयो, टच गरेर माथि गयो, टच गरेर माथि गयो, तर एकचोटि तल आएपछि अब यो जोनमा सेलिङ आउँछ यहाँ पुगेपछि है। अब यहाँ जाँदाखेरि यहाँ जानु पऱ्यो भने सेलिङ आउँछ हो। अब जुन दिनदेखि यसले माथि गएर यसरी क्लोज दिन्छ क्यान्डल हो, अनि भोल्युम पनि आउँछ। भोल्युम त अहिले हेर्नु त पुरै सुकिरहेको छ नि त, यस्तो खाले भोल्युम चाहियो क्या, अनि माथि जान्छ। मेन कुरा भनेको भोल्युम हो, भोल्युम धेरै छ भने त्यहाँ धेरै पार्टिसिपेन्ट छ, भन्न खोजेको धेरै बेच्ने कि पनि छ मान्छे, त्यहाँ किन्ने पनि छ। तर हामीले के गर्नु पऱ्यो, जहाँ धेरै किन्ने मान्छे छ त्यहीँ जानु पऱ्यो। मकर सुरी मकरको एउटा त हेर्छु ल, मकरको हेर्नु पऱ्यो, मकरको यहाँ हेर्नु, यो लाइनलाई हेर्नु, यो ट्रेन लाइनलाई है।
सो यो ट्रेन्ड लाइनभन्दा तल छ भने सेलिङ आउँछ हो। एकचोटि यहाँ टच गरेर तल आयो नि सेलिङ आउँछ हो कि। सो यहाँ चढ्ने टच पनि सेलिङ आउँछ। यो भ्यालिड छ त? लो एउटा दुईवटा आउँछ। ट्रेन्ड लाइन त भ्यालिड छैन यो होइन, यसलाई भ्यालिड बनाउनुपर्छ। अब भ्यालिड छैन यो भनौँ नि। सो अब कसरी टच गराउनु? तिनवटा भन्दा तिनवटा चाहियो मलाई त। ल यो चाहिँ भ्यालिड छ। अब एउटा दुईवटा, अब ल यहाँ टच छ तिनवटा हो। अब यो चाहिँ भ्यालिड छ है। योभन्दा माथि चाहिँ सेलिङ आउँछ, योभन्दा तल चाहिँ के छ? सरी, योभन्दा माथि सेलिङ, यस एकचोटि तल आयो नि त। अब यहाँ touch selling, touch selling, touch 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 selling होइन। अब के हुनु पऱ्यो? योभन्दा माथि गएर क्लोज दिनु पऱ्यो है, अनि माथि जान्छ। समाति, स्मिता कि समाति के हो? स्माता भन्नु न सर, प्रकाश सर, कसले भनेको भनेको? रामकृष्ण सर, यो ऊ भन्नु ल, यो तपाईँले गल्ती लेख्नु स्माटा, स्माटा, स्माटा खुलेन त सर, तपाईँको ब्याड लक खुलेन है, सरी। तपाईँको यहाँ के भयो? के केएससीको सेल टार्गेट ल मैले यहीँ राखेँ ल लास्ट है। केएससीको सेल टार्गेट के भयो? सरी, प्रब्लम आयो ल, यहाँ प्रब्लम आयो कि मैले यहीँ रोकिदिएँ ल। सो यो दुइटै भएन क्या मसँग ल, मैले साथीहरू यहीँ रोकेँ। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।